नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्व मन्त्री, कङ्ग्रेस मुस्ताङ जिल्ला सभापति रोमी गौचन थकाली। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। पदाधिकारीको मतगणना गर्ने तयारी भइरहँदाखेरि अब नेपाली कङ्ग्रेसमा जुन नयाँ नेतृत्व आउनुपर्छ भनिरहँदाखेरि, नयाँ अनुहार आउनुपर्छ भनिरहँदाखेरि फेरि पनि पुरानै अनुहार दोहोरिएको छ र अघिल्लो दिनको जुन जोड घटाउमा तलमाथि परिरहँदाखेरि हिजो भएको दोस्रो चरणको निर्वाचनले सभापति देउवालाई नै पुनः निर्वाचित गरेको छ र 907 मतान्तरले शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा पुनः देउवा निर्वाचित भएका हुन्। र अब नेपाली कङ्ग्रेस सुधारिएको र सुध्रिएको कङ्ग्रेसको रूपमा रूपान्तरण गर्ने जिम्मा सभापति देउवाको काँधमा आएको छ र प्रकाशमान सिंह र त्यसैगरी विमलेन्द्र निधिसँग बाचा गरे अनुरूप अब साँच्चीकै कङ्ग्रेस सुध्रिन्छ त अथवा बिग्रेकै छैन कङ्ग्रेस? खास अब नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्छ, यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब घुमिफिरी रुम्जाटार भने जस्तै नेतृत्व फेर्ने, नयाँ अनुहार ल्याउने भनेर तपाईँहरू एकदम रस्साखसी गर्नुभयो होइन, तर आखिरमा चाहिँ फेरि त्यही नै भयो।
अब तपाईँको भनाइमा मैले अस्वीकार गर्नुपर्ने केही पनि देख्दिनँ। अब मलाई पनि बडो चित्त दुखेको अथवा मैले सम्झौता गर्न नसकेको कुरा, म सभापति महोदय अथवा मभन्दा अग्रजहरूलाई जथाभावी अनियन्त्रित शब्द प्रयोग गर्ने राजनीतिक विद्यार्थी होइन भन्ने कुरो तपाईँलाई पनि थाहा छ। पटक पटक उहाँहरूले शेरबहादुर देउवाजीको कार्यशैली र कार्यक्षमतालाई लिएर कुरा उठाउनु भयो, उठाउन पाउनुहुन्छ र उहाँहरूले गाउँ गाउँदेखि वडादेखि त्यही ब्रेन स्ट्रमिङ गरेर कार्यकर्ताहरूलाई उभ्याउनु भयो। मेरो व्यक्तिगत रूपमा आदरणीय शेरबहादुर देउवा दाईसँग मेरो कुनै गुनासो पनि छैन, तर उमेर त चढ्दै गएको छ, मेरो पनि उकालो लाग्दैछ। मलाई आज रातभरि र मलाई केही वर्षदेखि लागिरहेको पनि थियो, यो आजको यो नेपाली समाजको राजनीतिमा म जस्तो मान्छे त्यति मिल्दोजुल्दो छैन कि भन्ने आभास मलाई नभएको होइन। मलाई चित्त कहाँनिर दुख्छ भने 5 घन्टा अगाडिसम्म दिएको उहाँहरूले दिएको अभिव्यक्तिलाई हेर्ने र रातारात फेरि त्यही स्कुलिङबाट कार्यकर्तालाई आफ्ना पक्षमा भएको कार्यकर्तालाई लिएर आउने, अनि एउटा नेताले एउटा आह्वान गर्ने बित्तिकै रबर स्ट्याम्प जस्तो गरेर फेरि त्यही हुलुज्जतको भोटिङ प्याटर्नमा जाने, यो कस्तो काङ्ग्रेस हो? यो काङ्ग्रेस आदर्श र काङ्ग्रेस सिद्धान्तले ओतप्रोत भएर आएको हो कि एउटा भिडको काङ्ग्रेस हो भनेर मलाई त्यस्तो चाहिँ लाग्छ।
भनेको यसमा चाहिँ एउटा प्रतिनिधिहरूले त्यो विवेक चाहिँ आफ्नो विवेकलाई चाहिँ बन्धक बनाइदिए होइन।
त्यसरी भन्नुभन्दा पनि उदाहरण म यसरी दिउँ, म राजनीति सुरुमा बीपीसँग प्रभावित भएर लागेको हुँ। त्यसपछि बिचमा घरको क्षेत्रपाटी चाक्सीबारीमा गणेशमानजी हुनुहुन्थ्यो पञ्चायतकालमा, हामी क्षेत्रपाटी बस्थ्यौँ। निश्चय पनि मेरो दाई, स्वर्गीय दाईको उहाँसँग धेरै ओहोरदोहोर भयो। मलाई कहाँनिर आज अलिकति म सहमति हुन नसकेको क्षेत्र कहाँनिर हो भने त्यो हिजो अब पहिलाको मूलधार, अब यो 13औँ महाधिवेशनको संस्थापन इतर पक्षमा विशेष गरी म डाक्टर शशाङ्क कोइराला र रामचन्द्र पौडेल विचारधारासँग अलि नजिक थिएँ। डाक्टर शेखर कोइरालासँग मेरो व्यक्तिगत संवाद यी धेरै सामिप्यका साथ हुन्थे, तर पोलिटिकली इमान्दारी साथ भन्दा म रामचन्द्र के अरे शेखर के अरे डाक्टर शशाङ्क भन्दा अलिकति उहाँहरू डाक्टर शेखर कोइराला भन्दा म अलिकति उहाँको तुलनामा म अलिकति अलग्गै थिएँ।
शशाङ्क कोइराला
एउटा परिवेश बन्यो। अब यो जिल्ला अधिवेशन सक्ने बित्तिकै मलाई कोभिडले सङ्क्रमित बनायो, बिरामी भएँ, हस्पिटलाइज भएँ, अलिकति प्याङ्रो पनि उत्रन गाह्रो भयो र म आफैले पनि यसपटक केन्द्रीय पदाधिकारीमा कुनै पदाधिकारी लड्ने सोच बनाएर नेताहरूले पनि तयारी गर्नुहोस् भन्नुभएकै हो। म आफूलाई विथड्र गरेर मलाई म कहाँ पुग्छु, मेरो पदीय स्थान कहाँ हुन्छ भन्दा काङ्ग्रेस कहाँ जान्छ भन्ने एउटा चिन्ता लगाएर म 35-40 वर्ष काङ्ग्रेसको सक्रिय राजनीति बिताएको मान्छे एउटा जिल्ला सभापति लिएर जिल्लामै बसेर अलिकति एउटा सङ्गठन गर्छु र त्यसपछि बरु राजीनामा गरेर भन्ने।
भनेको कङ्ग्रेसको कार्यकर्ताले अहिले जे गरिरहेको छ त्यो कङ्ग्रेसको लागि हित गरिरहेको छैन।
जस्तो उदाहरणको लागि मैले यो दृष्टान्त दिन खोजेको के भने म डाक्टर शेखरभन्दा डाक्टर शशाङ्क र म इमान्दार साथ बोल्ने मान्छे हो, रामचन्द्र पौडेलतिर बढी निकट थिएँ। यो बिचमा म बिरामीको कारणले, कमजोरी कारणले डाक्टर शेखरसँग मेरो संवादहरू अब बिरामी हुनुभन्दा अगाडिको जसरी हुन्थ्यो टेलिफोनिक वार्ता त्यसरी भइरहेको थिएन। तर त्यस्तो अप्ठ्यारो लाग्दा लाग्दै पनि एउटा विचारधारा र एउटा सोचको, राजनीतिक चिन्तनको सोचले सायद रामचन्द्र पौडेल र शशाङ्क कोइरालाको प्रतिनिधित्व शेखर कोइरालाले गर्नुहुन्छ कि भनेर बिना शर्त मैले भोट हालिदिएँ उहाँलाई। त्यही बिचमा हेर्नुभयो भने मेरो आदरणीय प्रकाश मानजीको अभिव्यक्तिहरू र के अरे विमलनजीको अभिव्यक्तिहरूलाई तुलना गर्नुहोस्, के आइपऱ्यो उहाँहरूलाई राजनीतिमा? यो त हाम्रो पार्टीभित्रको एउटा प्रतियोगिता भनौँ, निर्वाचन थियो। शेरबहादुर दाईले जिते पनि काङ्ग्रेसले जित्ने हो, अरूले जिते पनि काङ्ग्रेसले जित्ने हो। एउटा कुरो के हो भने शेखर कोइराला प्रकाश मानजीहरूले शेरबहादुरजीभन्दा बेटर गर्छु भन्ने हो। शेरबहादुर दाईले भन्ने भने मसँग अनुभव छ, मलाई यो अहिलेको अलिकति ट्रान्जिसनल फेज छ, तिमीहरू अलिकति ठिटाहरू छौ, तिमीहरूलाई मेरो अनुभव अलिक पुग्दैन, यो मेरो अनुभव चाहिँ पार्टीलाई लगानी गरेर राष्ट्रको समृद्धि गर्छु भन्ने हो। यही नै त होला नि।
भनेको अघिल्लो दिन अथवा चुनावको सभापति घोषणा गरिरहँदाखेरि विमलेन्द्र निधीले भनेको कुरा हेर्ने हो भने त मेरो पराजय भए पनि मैले जिताउने भनेको त डाक्टर शेखरलाई नै हो, होइन?
तर योमा मेल खाएन।
देउवापट्टि त म जाँदै जान्न पनि उहाँले भन्नुभयो हो, होइन? जुन हिजोको बिहानको समयमा त्यस्तो के चाहिँ खिचडी पाक्यो जसले गर्दाखेरि प्रकाशमान सिंह र शेखर र लगायत अन्य चाहिँ एक ढिक्का भएर देउवापट्टि चाहिँ समर्पित हुनु पर्यो। अघिल्लो दिन त उहाँहरूले पाखरो सुर्काएकै हो नि, होइन?
उहाँ यस्तो उहाँहरू जसरी आक्रामक हुनुहुन्थ्यो शेरबहादुर देउवाजीको वर्तमान नेतृत्वप्रति म 10% पनि थिएन। म अलिकति आदरपूर्वक बोल्ने मान्छे नै हो र म आफू निश्चित कुरामा निश्चय नभएसम्म म हतपत बोल्दिनँ र म निश्चित भएपछि म त्यहाँबाट ब्याक पनि हुँदिनँ। मैले तपाईँलाई निवेदन गरिहालेँ नि, प्रकाशमानजीको अभिव्यक्ति, रामचन्द्रजीकै अभिव्यक्ति होइन, कम बोल्नुहुन्थ्यो डाक्टर शशाङ्क, तर म बाहेक अरूले हराउन सक्दैन, के अरे शेरबहादुरजीलाई, शेरबहादुरजीबाट पार्टी चल्दैन भन्ने किसिम। मैले एउटा इन्टरभ्यूमा पनि भनेको छु, एउटा मिडियामा मैले हात जोडेर भनेको छु, या त शेरबहादुरजीबाट पार्टी चल्दैन भनेर नभनिदिनुहोस्, होइन, शेरबहादुरजीबाट पार्टी चल्दैन भन्ने हो भने तपाईँहरू एक भइदिनुहोस्। मलाई कता कता म जातीय कुराहरू यस्तो कुराहरू त विश्वास गर्दिनँ। मेरो जात र मेरो संस्कार, जुन संस्कारबाट म आएँ, कम्प्लिटली म नेपालको राजनीतिमा फिट छैन,
तर यहाँ हेर्ने हो भने त संस्थापन र संस्थापन इतरका अभिव्यक्ति हेर्ने हो भने त संस्थापनले चाहिँ अब एकपटक चाहिँ मेरै नेतृत्वमा चाहिँ यो पार्टी सभापति चाहिँ जिम्मा दिनुहोस्, म बनाउँछु भनेर उहाँले भन्नुभयो।
हो
अर्को थरीले के भन्छ, अब तिमीबाट यो हुँदै हुँदैन, अब हामी बनाउने हो नेपाली कङ्ग्रेसले भनेर संस्थापन इतरका नेताहरूले बारम्बार भन्दै आइरहेका हो। तर चुनाव लड्ने बेलामा त उहाँहरू फरक फरक प्यानलमा उपस्थित हुनुभयो।
यस।
एउटा चाहिँ नेतृत्व फेर्नुपर्छ रटान लगाउने, अर्कोतर्फ चाहिँ आफू आफै चाहिँ लडाइँ लड्ने, यो परिपाटी नेपाली कङ्ग्रेसमा किन विकसित भइरहेछ?
यस्तो अब मैले रेकर्ड गरेन। अब इमान्दार राजनीतिमा सबैभन्दा सबै नेपालीहरू हरेक जीवन कालमा इमान्दारिता चाहिन्छ र सबैभन्दा इमान्दारी चाहिने क्षेत्र भनेको राजनीति हो भन्छु म। हामीहरूलाई अहिले विमलेनजीहरू, प्रकाशमानजीहरू होइन, रामचन्द्रजीहरू, शशाङ्कजी कम बोल्नुहुन्छ होइन, बरु उहाँ त्यति आक्रामक शैलीले कसैलाई आरोप लागेको मलाई ए तिनजनाको सिरिज हेर्ने हो भने ब्रेन स्टोमिङ नै इभन कृष्ण सिटौलाजीसँग मेरो पनि 4-5 महिना अगाडि टेलिफोन वार्ता अकल झोकल भएको थियो। उहाँहरूले कार्यकर्तालाई चाहिँ एउटा विष भरिदिने, शेरबहादुरबाट चल्दैन, शेरबहादुरबाट चल्दैन, हिजोको दिन भन्ने हो भने दरबारलाई बुझायो, यो गर्यो ऊ गर्यो होइन, माओवादीसँग मिल्छ, सत्ताको लागि जे पायो त्यही गर्छ भनेर त्यो गाउँ गाउँको कार्यकर्तालाई एन्टी शेरबहादुर बनाएर लिएर आउने होइन, त्यो किन भन्न जरुरी छैन।
उकास्ने
आखिर त म त भन्छु हिजो शेरबहादुर दाईले दरबार बुझायो भन्नेहरूले आज शेरबहादुर दाईबाट घाँटी जोडाउन जान्छ भने शेरबहादुर दाईलाई भ्रममा पारेर पो यिनीहरूले उकासेर पो त्यस्तो निर्णय गर्न शेरबहादुर दाईलाई बाध्य बनाएको रहेछ कि। म त त्यो एङ्गलबाट पनि हेर्छु। मैले भन्न खोजेको कुरा हामी सबै काङ्ग्रेसजन हो। हिजोको दिनमा संवैधानिक राजतन्त्र चाहिन्छ भनेर काङ्ग्रेस सबै थियो। पछिल्ला दिनमा विशेष गरी ज्ञानेन्द्र सरकारको पालोमा केही यस्ता क्रियाकलाप भए, काङ्ग्रेसमा दुई धार भयो होइन, कि अब राजा सधैँ काङ्ग्रेसले संवैधानिक राजतन्त्र भन्ने, दरबारले सधैँ काङ्ग्रेस सिद्धाउने, अब के अरे राजा बोक्नुहुन्न, राजसंस्था बोक्नुहुन्न भन्ने एउटा धार पनि भयो। अरूकोले होइन उनले कसले गर्दैन, एउटा सांस्कृतिक राजा भइ नै राख्नुपर्छ, दुई धार हाम्रोमा स्पष्ट थियो। पछि मैले भन्नु खोजेको
भनेको हिजोको निर्वाचनको परिणामले चाहिँ के पुष्टि गर्यो भने यो शेरबहादुर देउवाको कमजोरीले पार्टीलाई चाहिँ तहस नहस बनाएको होइन। अघिल्लो निर्वाचनमा चाहिँ एउटा नेतृत्वलाई मात्रै अब्जस दिएर हुँदैन, सुध्रिने मौका पनि दिनुपर्छ भन्ने पुष्टि गरिरहेछ कि यसमा चाहिँ ठुलै चलखेलको कारणले गर्दाखेरि पार्टी सभापतिको जित निश्चित भयो।
यो आगामी दिनहरू हेर्नुपर्छ। तर मेरो भनाइ मतलब के हो भने नेता
किन त्यहाँ त आश्वासन बाँडिएको छ। प्रकाशमान सिंहले भनेको कुरालाई हेर्ने हो भने त उपप्रधानमन्त्री बनाउने, सोझाचालाई उपसभामुख बनाउने र अन्य विभिन्न चाहिँ भागभन्टामा चाहिँ सहमति गरेको कुराहरू पनि आइरहेको छ। यस्तै हो त नेपाली कङ्ग्रेसले लाभको राजनीति गर्ने
तपाईँले चुरो कुरो समात्नुभयो। म काङ्ग्रेसमा प्रवेश गर्दा यो आदर्शले प्रवेश गरेको होइन र आजको दिनसम्म म मान्छे हुँ, अनगिन्ती त्रुटि भएहरू हुन गयो होलान्, त्यो भएको रहेछ भने म क्षमा याचना गर्न चाहन्छु। तर जानाजानी काङ्ग्रेसको राजनीतिक सिद्धान्त र लोकतन्त्र, अब हामी हिजो प्रजातन्त्र भन्थ्यौँ, त्यो प्रति कहिले मैले सम्झौता गरिनँ। अब म तपाईँ मार्फत आम कार्यकर्तालाई के आह्वान गर्न चाहन्छु भने यी नेताहरूको भर छैन। यी नेताहरूले हिजो जे जे भने त्यो कुरामा अब सुन्न जरुरी छैन। अब सच्चा प्रजातन्त्रवादीहरू अथवा लोकतन्त्रवादीहरू र नेपालको समृद्ध हेर्न चाहने र राजनीतिक तपाईँहरूको पसिना किसान छन्, एउटा जौँ उमारेर आलु उमारेर होइन, अथवा सानो व्यवसायहरूले जो मेहनत गरेर काङ्ग्रेसको माध्यमद्वारा प्रजातन्त्र बलियो गर्न लाग्ने अभियानमा हामी सबै काङ्ग्रेस लागेको हौँ भने छातीमा हात राखौँ र एउटा मन वचन कर्मले कसम खाउँ। अब यी नेताहरूको कुरा सुन्न जरुरी छैन, किनभने एक घन्टा अगाडिसम्म उहाँहरूको धारणा एउटा हुन्छ, सबलाई के अरे शेरबहादुर दाईको विरुद्धमा कित्तामा उभ्याइदिनुहुन्छ। हामी कित्तामा उभिसकेपछि फर्कन हामीलाई लाज लाग्छ। उहाँहरूले के सम्झौता गर्नुभयो के गर्नुभयो म त्यतातिर जाँदै जाँदैन, व्यक्तिगत कुरातिर म जाँदैन,
भनेको हिजोको सहमति चाहिँ तपाईँलाई उदारो सहमति हो कि यो हाताहातकै सहमति हो?
त्यो म त्यतातिर जाँदै जाँदैन कि
तपाईँले प्रश्न गर्नु भएन प्रकाशमानजीलाई?
मैले भन्नु खोजेको त्यो सहमतिसँग मेरो सरोकारै छैन। मेरो सरोकार के हो भने उहाँहरूको राजनीतिक नैतिकता के हो। मैले प्रकाश मान्छे यद्यपि मेरो एकदम सुमधुर सम्बन्ध छ शेरबहादुर दाईसँग, शेरबहादुर दाईको इर्दगिर्दसँग मेरो सधैँ संवाद हुन्छ। मैले भने जस्तो मानिलिउँ हामी शेरबहादुर दाई कहाँ गयौँ र शेरबहादुर दाईलाई भोट हालेको भए ओहो यसले त के पाए है शेरबहादुरबाट भनेर आरोप उहाँहरूले नै लगाउनुहुन्थ्यो। के आइपऱ्यो उहाँहरूलाई, के वज्रपात पर्यो?
तर उहाँहरूले भन्दै हुन्थ्यो हिजोको सहमति गर्दै गर्दाखेरि शेरबहादुरलाई अब समर्थन गर्ने कुरो गरिरहँदाखेरि चाहिँ अब लड्न त खोजेको हो, लड्दा लड्दै पनि बहुमतको आकार त देउबाजीले ल्याउनु भयो, अब हामी लडेर खासै त्यसको अर्थ के रहेर बरु उहाँलाई नै नेतृत्व दिँदाखेरि अब कङ्ग्रेस उहाँले सुधार्ने, जसरी यो 2036 सालमा पञ्चायतलाई घुँडा टेकाएको कङ्ग्रेसले सुधारिएको पञ्चायती व्यवस्थालाई अपनाएको थियो र त्यो पनि त्यति लामो समयसम्म टिक्न सकेन, फेरि 46 सालको आन्दोलन भयो। अब चाहिँ नेपाली कङ्ग्रेसले त्यो खालको आन्दोलन चाहिँ पार्टीभित्रै गर्ने अभिभारा बोकेको हुनाले प्रकाशमान सिंह, निधि लगायतका अन्य व्यक्तिहरूले उनलाई समर्थन गरे। यो कुरालाई पत्याउन सकिन्छ?
अब तपाईँले म यसरी उहाँहरूको पदीय दायित्व हैसियत जे जे पाउनुभयो प्रकाश मानजी, विमलेन्द्रजी, डाक्टर शशाङ्क होइन, उहाँहरूभन्दा पदीय दायित्वको हिसाबले र राजनीतिको प्रवेशको हिसाबले पनि डाक्टर शेखर धेरै कनिष्ठ हुनुहुन्छ।
भने लेनदेन त भएकै हो नि होइन हिजो?
होइन, सुन्नुहोस् न, म यसरी भनौँ, त्यो हो भने मैले एकचोटि आर्जु भाउजूसँग कुरा गरेँ बाहिर, मलाई यतातिरबाट कुनै वरिष्ठले भन्यो सहमतिको अधिवेशन गराउन खोज्नु भएको हो भने रोमीजी तपाईँ अलिकति यो मध्यस्थतामा होइन, तपाईँ अलिकति सक्षम हुनुहुन्छ, एकचोटि बुझ्यो भने त्यतातिर जाउँ भन्ने कसै साथीको आयो। आएपछि मैले बालोटार फोन गरेँ, आर्जु भाउजूले फोन गर्नुभयो, के हो भाउजू यस्तो सुन्छ त्यस्तो भने त्यो प्रयास गर्नु पऱ्यो यो चुनाव निर्वाचन हुनुभन्दा अगाडि। खै बाबु मैले त त्यस्तो केही सुनेन होइन, बुझेर खबर गरौँला भने ल मानिलियो। शेरबहादुर दाईलाई अथवा शेरबहादुर दाईलाई सुध्रिने दिने मौका दिनुपर्छ भने हामीले सिकाउनै पर्दैन। उहाँ 77-76 वर्ष पुग्नुभयो, उहाँले राजनीतिक जीवन 50 होइन 55 वर्ष सङ्घर्ष गरेर आउनु भएको छ होइन। चाहिने नचाहिने आरोप शेरबहादुर लाउने उहाँहरू नै हो, हामी होइन, हामी हुँदै होइन। अहिले शेरबहादुरलाई सुध्रिने मौका दिनुपर्छ भन्नेहरू नै हुन्। मैले भन्नु त्यस्तो परिस्थिति थियो भने डाक्टर शेखर त उहाँहरूभन्दा कनिष्ठ हो। त्यही बिचमा उहाँहरूले एउटा काङ्ग्रेसको आम सहमति गरेर होइन, एउटा सिद्धान्तको लागि, एउटा आदर्शको लागि, एउटा अभियानको लागि, एउटा लक्ष्यको लागि उहाँहरूले डाक्टर शेखरलाई पनि बोलाएर होइन सहमति गराउन खोजेको त मैले त देखिनँ। त्यसकारण के हो भने यो वाहियात कुराहरू छोड्नुहोस्। म हिमालको पानी खाएको हो र जहाँ पनि जाने पानी हिमालबाटै बग्छन् होइन। त्यो बग्ने क्रममा त्यो पानीले डोरो गर्ने बेला किनाराहरू भत्काउलान्। म चोखो पानी खाएको, मलाई यस्तो कुरा बच्दैन। मेरो प्रश्न सधैँ म भोलिका दिनहरू हेर्छु होइन, र उहाँहरूले लेनदेन गरेको त्यो गरेको नगरेकोसँग मेरो सरकार होइन। यदि तपाईँले भन्नुभएको जस्तै भोलिका दिनमा यो हाम्रो आम निर्वाचन हुनेसम्म, आगामी आम निर्वाचन हुनेसम्म शेरबहादुर दाईको मन्त्रीमण्डलमा उप प्रधानमन्त्री पनि बन्नु भएन होइन, कुनै पनि पद लिनु भएन होइन, र चाहिँ यो निर्वाचनलाई स्वीकारेर अब भनौँ न मनोनित गर्न पाउने ठाउँमा शेरबहादुर दाईले मनोनित गर्नुभयो भने त्यसमा मेरो आपत्ति छैन। तर उहाँहरूलाई एडजस्ट गर्नुको लागि विधान संशोधन गरेर उपसभापतिहरूको पद फेरि थप्ने होइन, थप्ने महामन्त्री थप्ने, त्यो भयो भने उहाँहरूले एकछिन झन्डा हल्लाएर हिँड्नु होला।
त्यो पनि कुरा छ, त्यो पनि कुरा छ, त्यो सहमति भएको छ नि।
त्यो झन्डा हल्लाएर हिँड्दै गर्दा गणेशमानजी, स्वर्गमा भएको गणेशमानजीको आत्मा रुयो भने प्रकाशमानजीको अन्तरात्माले के भन्छ? त्यो निशर्त समर्थन हो भने मेरो भन्नु केही पनि छैन। अब त्यो गर्दै गर्दा सुजाता कोइरालाजीले कुनै लाभको पदमा जानुभयो भने गिरिजाबाबुको अन्तरात्माले के भन्छ? त्यो गर्दै जाँदा मलाई लाग्छ डाक्टर शशाङ्क, यीमध्ये डाक्टर शशाङ्क पार्टीलाई मिल्नु
तर राजनीतिमा त पछाडिको बाटो भन्दा पनि अहिले अगाडिको बाटो, तत्कालको बाटो, भविष्यको बाटो त के हो के हो कसले देखाएको छ र? अहिले जे हुन्छ त्यसमै रमाउने हो भन्ने परिपाटी त राजनीतिक दलमा विकास भइरहेछ।
होइन। म तपाईँसँग इन्कार गर्दिनँ, असहमत गर्दिनँ, मेरो चिन्ता पनि त्यही नै हो है। राजनीतिमा अहिले तपाईँले निमन्त्रणा दिनुभयो, मैले नाइ भन्न सकिनँ। अब प्रश्न म पनि यही थिएँ, म पनि दुविधामा थिएँ। तर एउटा कुरा के हो भने चुनाव लड्ने शेखर कोइरालाजीको पनि अनगिन्ती कमी कमजोरीहरू मैले देखेको छु। आफ्नो उम्मेदवारी आउँदै गर्दा आफूलाई सहयोग गर्न सक्ने अथवा आफूले सहयोग गर्ने आफूभन्दा सिनियर नेताहरूसँग, विशेष गरी रामचन्द्रजीहरूसँग जुन मात्रामा चाहिँ संवाद र सम्मान हुनुपर्थ्यो त्यहाँ केही कमी आएको हो कि भन्ने मलाई पनि आभास हुन्छ। जसरी सहजताका साथ पहिलो पटक मलाई तपाईँहरू मिल्नुहुन्छ भने मलाई केही चाहिन्न भन्ने डाक्टर शशाङ्क हो र परिवारको हिसाबमा उहाँहरू दुई भाइ हुन्। मैले पटक पटक दुई भाइ मात्रै बसेर कुरा गर्नुहोस् भन्ने कुरा पनि गरेँ। अब त्यस अर्थमा हेर्दा नेतृत्व लिन चाहनेले छाती ठुलो गर्नै पर्छ। र अब मलाई त के लाग्छ भने हामीहरूलाई चरम दुःख छ, चिन्ता छ। पार्टीको ब्लकको राजनीति गर्ने, समूहको राजनीति गर्नेको लागि सबैले शेखर कोइरालालाई बाटो खोलिदिए।
भनेको यो चुनावी मैदानमा चाहिँ रामचन्द्र पौडेललाई प्रतिस्पर्धामा उतारेको भए संस्थापन इतर पक्षले यो अहिलेको समीकरण चाहिँ अलि फरक पर्न सक्थ्यो।
फरक त निश्चय नै पर्थ्यो। मैले भन्नु खोजेको कुरा के हो भने उहाँहरूले जस्तो प्रकाश मानजीले सिनियरिटीको कुरा उठाउनु भयो भन्ने छ। अब उहाँले आफूभन्दा पदीय हिसाबले विचारको कुरा होइन कि पदीय हिसाबले शेखरजी जुनियर हो भने अब प्रकाश मानजीभन्दा सिनियर त रामचन्द्रजी पनि हो र रामचन्द्रजीको पनि धेरै कमी कमजोरीहरू होलान्, मैले पनि केही कमी कमजोरी देख्छु। नजिकको एउटा मेरो क्षेत्रको नेता भएर मैले त सिधै भनिदिन्छु पनि। तर हिजोको दिनसम्म 3-4 दिन अगाडिसम्म मैले जहिलेसुकै भन्ने गर्थेँ, रामचन्द्र पौडेल भनेको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेसको जिउँदो इतिहासको एउटा पात्र हो भन्ने गर्थे। पछिल्लो दिनको मौनता पनि उहाँको पनि रहस्यमय छ। अब भोलि यही खुट्टामा टेकेर उहाँ राष्ट्रपति बन्ने जमर्को राखेको हो भने उहाँले यो 77 वर्षसम्म गरेको र विशेष गरी उहाँ सायद मलाई लाग्छ उहाँले सक्रिय राजनीति गरेको करिब करिब 55-56 वर्ष भयो होला। त्यो आदर्शलाई कुण्ठित पनि हुनसक्छ।
भनेको यो रामचन्द्र पौडेलको तटस्थता पनि त्यहाँ पनि केही लाभ मिलेरै त्यो तटस्थ बस्नुपर्ने बाध्यात्मक अवस्था आयो।
होइन, उहाँले मैले बुझ्दा उहाँलाई एक किसिमको राजनीतिक विचलन आयो। यो विचलनभित्र म किन पर्नु भनेर उहाँ अलग्गिएको हो भन्ने मेरो ठम्माइ हो। तर मोफसलमा त के छ भने काङ्ग्रेसभित्रको सर्वमान्य होइन एउटा अभिमतबाट उहाँ राष्ट्रपति प्रधानमन्त्री हुनुहोस् भन्ने हाम्रो पनि कामना हो। तर त्यही लालच त्यही बाहिर सुनिन्छ नि, त्यही लोभमा परेर उहाँ आफू पन्छिन खोज्नुभएको हो भने उहाँको 50 वर्षको इतिहास समाप्त हुन्छ।
अब चाहिँ एउटा नेतृत्व सधैँ असफल हुँदैन, एउटा नेतृत्व सधैँ सफल पनि हुन सक्दैन। एकपटकको असफल भएको व्यक्तिलाई सुध्रिने मौका पनि दिनुपर्छ, यदि उहाँ साँच्चैकै असफल भएको रटान लगाएको जस्तै हो भने। तर यहाँ त पुष्टि त के गर्यो भने भारी मतान्तरले चाहिँ अर्को प्रतिस्पर्धीलाई पछाडिरहँदाखेरि उहाँ त झन् शक्तिमान पो भएर आउनु, उहाँको चाहिँ यो नेपाली कङ्ग्रेसलाई बनाउनपट्टि चाहिँ शेरबहादुर देउवा लागेको जस्तो पो देखियो त अहिले त, होइन?
होइन,
मतको सङ्ख्याले हेर्दाखेरि त्यो देखियो। र तपाईँको विचारमा चाहिँ साँच्चीकै शेरबहादुर देउवाले कङ्ग्रेसलाई विलीन बनाएको आधारहरू चाहिँ तपाईँले के, त्यसका कारण चाहिँ तपाईँले के के पत्ता लगाउनु भयो त उसो भए?
यस्तो हो, मैले कहिले पनि उहाँलाई त्यसरी आरोप लगाएको कुनै पनि मिडियामा पाउनुहुन्न।
कि बच्नको लागि हो अहिले?
होइन, म किन बच्ने? म कुनै पदको लोभ नगर्ने मान्छेले किन बच्ने? त्यो दौरानमा मलाई पनि त कुनै पनि टिमहरूबाट मेरो हैसियत अनुसारको निमन्त्रणा त आयो होला नि, म त्यतातिर जान चाहन्न। पार्टीको नेतृत्वमा बसिसकेपछि कसैले आफ्नो पार्टी डुबाउँछु भन्दैन, यो कुरा सबै स्पष्ट हुनु। भोलि मानिलिउँ प्रचण्डजी माओवादी त्यागेर काङ्ग्रेसमै आउनुभएछ भने केही महिना केही वर्ष त्यो अलिकति धङधङ्गी रहला, तर काङ्ग्रेसै बनाउँछु भनेर आउने हो। तर के हो भने मलाई शेरबहादुर दाईको विषयमा मैले एउटा टिभीएन भनेको छु, व्यक्तिगत रूपमा भेट्दा म उहाँ शालीन होइन, उहाँमा मेरो व्यक्तिगत कुरा केही छैन, तर उहाँको कमी कमजोरीको कुराहरू त चर्चा परिचर्चा त आएकै हो। मैले भन्न खोजेको कुरा के हो भने यी आफूलाई मै शीर्ष स्थानका नेताहरूबाट लाइएका आरोप प्रत्यारोपहरू मिथ्या रहेछन्।
अब चाहिँ त्यो मिथ्या आरोपमा चाहिँ अब आफैले चाहिँ के हो सही के हो गलत के हो भन्ने थाहा पाउनु पर्यो अब, होइन?
अब मैले भन्न खोजेको कुरा के हो भने शेरबहादुरजीले यो मौका पाउनुभयो, जस्तो तपाईँले ह्युज डिफ्रेन्स भन्नुभयो नि, 900 मतको डिफ्रेन्सलाई ह्युज डिफ्रेन्स नै मान्नुपर्छ। तर अर्को पाटाबाट हेर्नुहोस् त, सारा मै हुँ भन्ने नेताहरू एकातिर छ, सिङ्गो एउटा शेखर कोइरालाको टिम छ। कतिले के भनेको थियो भने यो 1700बाट पनि पहिलो चरणमा घट्छ भन्थ्यो, मैले घट्दैन, 100-150 मत बढ्ला भने।
त्यही भयो,
मैले नामै लिएर भन्नुपर्दा हाम्रो शेरबहादुर दाईको प्रेस सल्लाहकार गोविन्द परियारले सोध्यो के हुन्छ दाइ घट्छ होइन भने, मैले भने शेरबहादुर दाईको 2700 प्लस उसको 1800 प्लस भनिदिएँ है, त्यो रिजल्ट आयो।
त्यही अनुसार भयो, समय सकिएको छ। अब चाहिँ जहाँ जाने छोटोमा पदाधिकारीको वर्चस्व चाहिँ अब के हुन्छ त? उता जान्छ कि यता आउँछ त? देउवापट्टि नै बढ्छ कि
मलाई यो पदाधिकारीमा सहमहामन्त्रीसम्मलाई जोड्दा धेरै फरक पर्दैन, महामन्त्रीसम्मकोलाई हेर्ने दुईवटा महामन्त्री र उपसभापति हेर्दाखेरि चाहिँ त्यो पल्ला भारी चाहिँ
कोपट्टि?
मलाई अहिले शेरबहादुरजीको टिममा जो छ त्यहाँ पल्ला भारी पर्छ कि भन्ने हुन्छ। तर जुन महामन्त्रीदेखि तल उपसभापति तल त उहाँहरूको समीकरण भन्दा अब भित्रभित्र गोप्य राखेर म यो भन्छु तैँले यो हाल ऊ हाल बनाएर रहेछ भने त त्योमा पनि एकलौटी नै हुन्छ होइन।
त्यसले फर्कै हुन सक्छ।
अन्यथा हो भने मिश्रित आउँछ र बहुमत चाहिँ शेरबहादुरजीको टिमको नै आउँछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ स्टुडियोमा आइदिनु भएकोमा।
धन्यवाद। अघि धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री रोमी गौचन थकाली। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।